ए
हिजो हजुरले यो चाहिँ भन्नुभयो नि, यस विषयमा हजुरले चाहिँ आफ्नो करियर अब फिल्मतिर पनि अलिकति धकेल्दै हुनुहुन्छ, कस्तो भविष्य यहाँले आफ्नो फिल्मी क्षेत्रमा भविष्य कस्तो देखिन्छ?
यसो छ, अब आफै हात हेर्नुपर्ने भइगयो। फिल्म जहिले जुन दिन एक दिन त्यस्तो छ, एउटा सानै त्यस्तो एउटा रोल आउला होइन, मेरै रोल आउला अथवा अर्कैको रोल आउला अथवा कसैको क्यारिकेचर गर्नुपर्ने स्थिति आउला, या मर्न लागेका मान्छेलाई बचाउने हो। मेरो समाजसेवाको कुरा छ नि त, मेरो काम त मर्न आँटेको मान्छे, डिप्रेसन भएको मान्छेलाई बचाउने होइन त, होइन त? आफै सम्झिनु न तपाईँ, मर्नलाई डोरी लाएर ठिक्क पारेको मान्छेलाई मैले बचाएको छु। त्यस्तै महिला हिंसा सम्बन्धी भनौँ, जो महिलालाई हेप्ने त्यस्तै खालको फिल्म आयो भने पक्कै म अलिकति ठाउँ पाउन सक्छु। र रेखा थापाले पनि मलाई बिन्ती गरेको छ, एक महिना जति भयो, माता अनि के भने के भन न भनेको, तिम्रो रोल आउँदैछ है भन्दै थिइन् क्या। अब अस्ति नै उपहारमा बोलिदिएको थिएँ, रेखा अमेरिकामा थिइन्, रेखा त मेरो साथी हो, बेस्ट फ्रेन्ड, फेरि हामी घन्टौँ बोल्ने साथी हो क्या, त्यो थोरै दिना बोलीचाली हुँदैन, गएर सोद्धा हुन्छ घन्टौँ घन्टौँ क्या, घन्टाभन्दा कम त बोल्नै सकिँदैन, घन्टाभन्दा कम भयो भने पख न भरे बोल्छु है, पख एकछिन एकछिनमा भने भरे त्यो घन्टौँ चाहिँ पुग्छ हाम्रो है। अनि पुग्दा रेखा के हो अब हेर्न छोड कुरा गर्छौ तिमी, कस्तो हेर्न छोड्नु नि, आफ्नो काम गरिराख्ने, जुन कामले चर्चित छ, जुन काम राम्रो छ, जुन काम टिकेको छ त्यो काम गर्ने हो नि। होइन मलाई देखाइदेऊ न क्या, म त सक्दिनँ, यो मानसिक समस्यामा भएका मान्छेलाई म सम्झाउन सक्दिनँ, म अब अति भइसकेँ, मलाई अर्कैतिर म मोड लागिसक्यो, अब मलाई म त अब मजदुरको जस्तो जिन्दगी बिताउन चाहने हो, गाउँघरमा बस्ने, गाउँ फर्किने अभियान गर्दैछु भनी रेखा हाँस्दै थिइन् क्या, सच्चो भन्दै थिइन्। अब त्यो 22-24 वर्ष बसियो नि त बाहिर बाहिरै, आफ्नो जन्मेको ठाउँ छोडेको त 15-14 भनौँ न 14-15 वर्षबाट कलेज पढ्न थालियो, त्यसमा 37 वर्ष लागे, हिसाब गरौँ न कति भयो होइन।
हो,
अब त्यतिकै बाहिर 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 बुढी नै भइयो कि। अब अहिले त हेर्दा हेर्दा आफै यसो भिडियो हेरेको, अस्ति मेरो भिडियो कस्तो बोलेको छु त मैले भनेर हेरेको त पत्रकारजी चाउरी परेर भन्नुहुन्छ भने उखपातै रहेछ, कहाँनिर भन्नु न, यो आँखाका छेउमा यतापट्टि। अब यो अब अहिले देखिएन नि, भिडियोमा देखिन्छ, यो अचम्मको उदेक रहेछ क्या।
त्यस्तो देखाएको छैन त अहिले। है,
हिजो त्यहाँ आमै सबिता माता नै हो भने हजुर कति सानी कति राम्री, भिडियोमा त कस्तो बुढी देखिन्छ त भन्नुभयो क्या। त्यति साह्रो बुढी बनाइदिने क्यामेरा पनि ल्याउँदा रहेछन्, हेर्नुहोस् त। अनि त्यो पत्रकारहरूले पनि भर्खर कि म तरुनीलाई बुढी बनाइदिने काम गर्दा रहेछन्। अब तपाईँहरू नै आउनुहोस्, त्यो केटाहरूको काम रहेन रहेछ, आउने भिडियो यस्तो खिचिदिने, मुख बिग्रेको, दाँत यति पर उछिटिएको, अनुहार पनि हेर्दा कस्तो पर्या क्या। हिजो त्यो अग्निदह फिल्म हेरेर त्यो गरेको देख्दा त आमा गरेर म त उठेर कता कुद्नु भएछ। हेर्नुहोस् न, आज राति सपनै बिग्रियो मेरो, राति जस्तो सम्झ्यो त्यस्तै सपना भोलिपल्ट देखिँदो रहेछ, त्यही पो देख्दैछु जस्तो छ।
हजुरलाई चाहिँ एक्टिङमा कतिको रुचि छ?
अलिअलि त गर्छु त थोरै बहुत, तर
मलाई एउटा गीत चाहिँ सुन्न मन लाग्यो क्या, मिठो स्वर छ यसै पनि होइन, हजुरले गीत गाएको मैले अहिलेसम्म सुने पनि छैन।
हजुर मिठो स्वर त किन हुनु नानी, आज होइन, रेडियो नेपालमा गएर मेरो बारेमा सोध्नुहोस्। धनकुटाको रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटामा मैले आफै लेखेर गीत गाएको छु। खबरदार सङ्गम भन्ने कार्यक्रम थियो। अहिले मेरा दिदी साथीहरू उपसचिव कोही सहसचिव कोही हाकिम हुनुभयो, मलाई चिन्नेहरू, मलाई मान्छे म बच्चैदेखि पेन्ट लगाउने मान्छे के बहिनी, अनि गोजी भएको पेन्ट लगाउने, अनि गोजी भएको पेन्ट लगाउँदा चाहिँ किनभने पैसा हुन्थ्यो नि त हिराको, अनि यता राखो यता राखो, यता भरिहाल्थ्यो, यता पछाडि पनि राखो, यता माओवादी भन्न खोज्थेँ क्या धन्य धन्य। अनि अब हेर्नुहोस् है, अनि कस्तो माओवादी के हो सबिताजी यता आउनु त भन्नु, मलाई जी भने चाहिँ कहिल्यै मन नपर्ने हो, त्यस्तो ठुलो मान्छेले बोलाउनु भयो, म त सानै छु जानु पऱ्यो भनेर खुरुक्क लाएर रेडियो नेपालको कार्यक्रम सञ्चालिकाले बोलाउँदा किन नजाने भनेर गएँ। हेर्नुहोस्, पहिला तपाईँ माओवादीमा लाग्नु भएको थियो हो भन्नुभयो, मलाई जुन कुरा मन पर्दैन कहाँ माओवादी, म माता हो, कस्तो कुरा गरेको तपाईँले, म भविष्यवाणी गर्छु, आउनुहोस् हात ल्याउनुहोस्।
सिधै
त्यहीँ हेर्न थाली गएँ, त्यहीँ छक्क परे रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रका मान्छेहरू सबै छक्क परे। दुर्गा अधिकारी दिदी अहिले उपसचिव हुनुहुन्छ, दुर्गा निरौला दिदी हुनुहुन्छ, अर्को होमनाथ निरौला हुनुहुन्छ, अर्को गीता भट्टराई हुनुहुन्छ, अर्को नयाँराज नेपाल हुनुहुन्छ, अर्को मेरी साथी भर्खरै जागिरे भइन् मिडियामा, हामी सँगसँगै ट्रेनिङ लिएको रेडियोमा, देवकला कार्की, उनी सरकारी त्यहाँ भइन्, अर्को खै के दाहाल, सबै यो छक्क परे। तपाईँ त पहिला जानुहुन्छ, मलाई नै थाहा थिएन पहिला भनेको, अचम्मै परे, बिहे गरेको पो रहेछ, आफै भागेर भागेर बिहे गर्नेलाई पहिला भन्दो रहेछ। त्यस्तो शब्द मैले बोलेँ। रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्रमा यति गीत गाएँ मैले, 70-75वटा भन्दा बढी होला। म कक्षा 5-6 पढेदेखि रेडियो नेपाल जाने, रेडियो यत्रो घन्काउनु पर्ने ठुलो, मैले 5वटा रेडियो त फुटाएको छु। किन भन्नु न, म त उपद्रव काम गर्न त निकै राम्रो माहिर पो त।
किन पढ्नु भयो?
अब किन भने नि हेर्नुहोस् न, कति राम्री केटी बोल्छे, कति राम्रो मान्छे बोल्छ, नफुटाएर मैले के गर्नु, त्यसलाई भेट्नु परेन मैले। लु त भनेर तपाईँको पट्ट लाएर फुटाएँ एउटा त्यो हान्नेले हाने त्यो चक्कु जस्ताले, अनि यसो गरेर फाक्लाका निकाल्दा ब्याट्री निस्क्यो, तारै तार छन्।
करेन्ट पनि लाग्यो यसो। मलाई त बिग्रेको रेडियो बनाउनु पनि आउँछ, म त त्यस्तो छु। कसैको रेडियो पुरानो छ बिग्रेको छ भने ल्याउनुहोस्, म फ्रीमा बनाइदिन्छु। तार जोडेँ ट्याङ ट्याङ क्यार गरौँ, यसो ब्याट्री झिक्छु बज्दैन होइन। अनि मम्मी यता आउनु त, यहाँ यति राम्रो दिदी बोल्दै हुनुहुन्थ्यो अघि, हुनुहुन्न त भने सानाको कुरो नि। 4-5वटा रेडियो फुटाएँ मैले, हेर्नुहोस्। त्यसपछि म रेडियो नेपाल गएँ, रेडियो नेपालको एङ्करिङ ती पत्रकार ती दिदीहरूलाई भेट्दा त राम राम भगवान् भेटे जस्तो। मेरा सबै मिडियाका साथी, काठमाडौँ पनि म त्यत्तिकै आएको होइन नि, फेरि कसरी आएको सोध्नु न क्वेसन।
कसरी आउनुभयो? काठमाडौँको यात्रा कसरी तय भयो?
रेडियो कान्तिपुरको सबिना कार्की र अनुषा पौडेल दुईजनाको कारणले म काठमाडौँ आएको। रेडियो कान्तिपुरको सबिना कार्की माया भन्ने चिज यस्तै हो, चलाउनुहुन्थ्यो, सब्सक्राइब चलाउनुहुन्छ अहिले। उहाँसँग मेरो उस्तै छ प्रेम सम्बन्ध, सम्बन्ध राम्रो छ। मेरो नाताको पनि पढ्नुहुन्छ अहिले म्यारिज पछि, अलिअलि थोरै नाता पर्छ र अब त्यो प्राइभेट कुरा म गर्दिनँ। म भेटेको छु, हामी बसेको छौँ। उहाँले गर्दा रेडियो कान्तिपुरमा पनि मेरो अन्तर्वार्ता पनि भएको, अनामिका श्रेष्ठले अन्तर्वार्ता घन्टौँको लिनुभएको थियो। लाखौँ मान्छेको भविष्यवाणी मैले हेरेको थिएँ महिना दिन नपुग्दै काठमाडौँ बसेर। रेडियो अर्को इमेज च्यानलको मेरी प्यारी मेरी प्रिय मुटुको टुक्रा नै भन्न रुचाउँछु अनुषा पौडेल। अनुषा पौडेल राम्रोसँग चिने होला, उकाली ओह्राली, लोकदोहोरी, मेरो एकदमै प्यारी।
हो। लोकदोहोरी।
केही दिनमा उहाँलाई भेट्दैछु, फोन नम्बर राखौँ, उहाँसँग इन्टरभ्यू लिँदा मजाले मेरो कुरा उहाँले गर्नुहोला।
ओके।
उहाँको नम्बर मैले टेलिफोन सपनामै देखेको। उहाँलाई मैले फोन गरेँ, म मिडियाको मान्छे भन्नुहुन्छ, कार्यक्रममा सुरु भयो भन्नुभयो, कस्तो कार्यक्रम हजुर के गर्नुहुन्छ भने म त 10 कक्षा पढ्दै थिएँ बल्ल बल्ल।
भनेपछि यहाँले सपनामा फोन नम्बर देखेर उहाँलाई कन्ट्याक्ट गर्नुभयो।
त्यसपछि अनुषालाई भेट्न म काठमाडौँ आएको, त्यो सँगै म इन्टरभ्यू तपाईँलाई गराउँछु है, सँगै जाउँला, आउनुहोस् है तपाईँहरू।
हजुर।
फोन नम्बर सेभ गरौँ होइन, अनुषासँग राम्रो चल्छ पनि, देखिहाल्नु भएको छ अनुषा अहिले, हेर्नुहोस् फेसबुक उगारेर अनुषा पौडेल हेर्नुहोस्, टिकटकमा हेर्नुहोस्, युट्युब टेलिभिजनमा हेर्नुहोस्।
हो।
उहाँलाई भेट्न आएको म जीवनमा। म काठमाडौँ बस्छु, काठमाडौँमा हेर्छु, चर्चित हुन्छु, मैले केही पनि सोचेको थिएन। तर मलाई सल्लाह दिने, हौसला दिने रेडियो कान्तिपुरको सबिना कार्की, यो यसरी नहेर्नु, यो फ्रीमा यो दुनियाँभरि त्यसरी नहेर्नु भन्ने रेडियो कान्तिपुरको सबिना कार्की, पूर्व मन्त्री प्रदीप नेपाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतका नेताहरू, अर्को झलनाथ खनाल पूर्व प्रधानमन्त्री होइन लगायतका टन्नै अब धेरै भनौँ न, अनि कलाकारहरू थुप्रै। अनि अनुषा पौडेलले यसरी नहेर्नु भने 500 रुपियाँ राख्ने, त्यो पनि मेरो लागि खाता खोलेको थिएन, थुप्रै पैसा भएको फिल हुन्थ्यो। त्यसपछि मैले चाहिँ अरूहरूले होइन परिवारको हेर्नुहुन्छ यति त राख्दा राम्रो, 2100 1700 2000 भन्दै होइन त्यो धेरै हुन्छ भने 2-4 वर्ष त हुँदैछ मेरो, पहिला त आफ्नो इच्छाले मान्छेले राख्ने, बरु चार्ज नभनेकै बेस रहेछ भन्दैछु म।
हो।
किनभने मान्छेलाई 2000 दिन मन लाग्छ, मेरो चार्ज 1200 1100 2000 ए 1000 रुपियाँ भन्यो भने त बिचरालाई कन्फ्युज हुँदो रहेछ।
हो।
भन्नु खोजेको उहाँको कारणले है म यो काठमाडौँमा मलाई घर बनाएर बस्ने, म विश्व भ्रमण गर्ने, युरोपहरूका देश जाने, हङकङ, दुबई, कतार, मलेसिया, उता ब्याङ्कक, अस्ट्रेलिया जाने मेरो कुनै त्यो सोच कसरी मेरो कोही त छैन।
हो।
मेरो यो सब अलौकिक कलाको चमत्कार हो। अब अघि तपाईँले भन्नुभयो म गीत गाउँछु नि भनेर मलाई क्वेसन तपाईँले भन्नुभयो एउटा गीत, अब मलाई त्यो सम्झना चाहिँ आउँछ एउटा गीत होइन, त्यो सधैँ गाएको छु मैले आफै लेखेको, अब गाइदिउँ त।
गाइदिनुहोस्। गाइदिनु एकदम।
खडेरी पर्यो यो दिलमा आज मै मरी जाउँला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउला नि, भेट भए हाम्रो अर्को जुनीमा पिरती लाउला नि। अब यसमा चाहिँ त्यो सबै बादल झ्याल झुम्टा सबै चाहिन्छ क्या।
मिलाउनु। हो।
अब त्यसका लागि त मेरो स्वरै धोत्रो भयो, मेरो स्वर यति मिठो थियो, त्यो रेडियो नेपालमा अझै पनि रेकर्ड भए त्यो स्वर मलाई प्राप्त गर्न पाएँ। मेरो यति मिठो बोली थियो, कुरा नगर्नु होइन। तपाईँ कलाकारलाई सोध्नु होला, जति धेरै बोल्यो त्यति स्वर धोत्रो हुँदो रहेछ होइन।
हो।
त्यो यो च्यातिएको छ भनेको छ डक्टर साहबले, त्यो ट्याप्प हुनु पनि थोरै च्यातिएको छ भन्ने कुराहरू छ। त्यस कारणले मैले थोरै बोल्ने, धेरै काम नगर्ने, रेस्ट गर्ने, चर्की चर्की इन्टरभ्यू नदिने भन्ने खालको कुरा चाहिँ डक्टर साहबले भन्नुभएको छ। अब म आफै चर्की चर्की होइन, बोली नै त्यस्तो छ, बोलिहाल्छ। अनि लोलो पोतो गरेर अँ भन्नु भन्नुहोस् न, आइस्यो न, अँ हुन्छ नि, म गर्छु नि भन्ने टाइपको मान्छे होइन। त्यो त्यसरी बोल्ने मान्छेको त एक रति एउटा विश्वास लाग्दैन मलाई। किन भन्नु न, आइस्यो गइस्यो, मिठो बोलेपछि त कति राम्रो बोलेको हेर, माताजी त यस्तो पो हुनुपर्छ, त्यो सबिता आचार्य भन्ने माता भन्ने छ नि, त्यो दुनियाँलाई गाली गर्ने भनेर मलाई टिकटकमा एउटी मान्छेले गाली गर्दै रहेछ क्या, माता रहेछ होइन।
हो।
यसो प्रोफाइल हेरेको त के को माता, पोइ मरिया रहेछ, कहिले डिप्रेसन भएको बिचरा टिकटक आइगयो माता भन्नु परेको। अब बुझ्नुहोस् न तपाईँ, कोही मलाई पनि टिकटकमा आउँथ्यो होला नि त, म मेरा फ्यान फलोवर्स कति छन्, त्यसको भिडियो कति हेर्छन्, मेरो त करोडले हेर्छ त।
पऱ्यो।
मेरो त मिलियन मिलियन भ्युज जान्छ त राम्रैसँग चल्दाखेरि। अब तपाईँको अनुसार है, फेरि टाइटल कस्तो राखिदिने, कुरा के बोल्ने, अब क्यामेरा कस्तो छ होइन, राम्रै क्यामेरा लिएर आउनुहोस् न, तपाईँहरू क्वेसन सोध्नुहोस्, गन्थन मन्थनका कुरा होइन अरू नै।
हो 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 हो
त्यस कारणले गर्दाखेरि अब मेरो त्यहाँनिर 30 लाख, 60 लाख, 80 लाख, 1 करोड भ्युज जाँदाखेरि पेजमा कमेन्ट आउँछ 2000, 4000, राम्रो लेख्ने कोही नभए पनि भ्युज त धेरै गयो नि त, लाइक पनि त टन्ने कमेन्टभन्दा धेरै गएको छ। म चाहिँ त्यो सम्झिन्छु क्या, मलाई कसले गाली गर्यो, गए गुज्रेकाले गाली गरेर मलाई केही लाग्दैन 1 रुपियाँको।
हो।
हेर्नुहोस् होइन, गजल पनि लेखेको छु, कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी। अब यो चाहिँ मेरै हो, मैले फेसबुकमा तपाईँहरू जोडिनुहोस्, मेरा गजल कति देख्नुहुन्छ, ए माता तपाईँको लभ परेको थियो भनेर क्वेसन गर्ने पनि होलान् कोही कोही, धन्नै सोध्न खोजेको थियो कि लभ परेन, मलाई मन पराउने चाहिँ थिए रे भन्या सुन्या हो। अब म अहिले त 70 वर्ष माथिका बुढाको पो म्यासेज आउँछ, किनभने अब हेर्नुहोस् न, आफू त्यस्तो बुढी त लस्तो लाग्दैन।
अझै पनि छन् होला नि।
अस्ति यसो भिडियो हेरेको चाउरी यता परिरहेछ, अब त्यो 70 वर्ष बुढाले किन म्यासेज लेख्यो भनेको छक्क परेँ म। अस्ति मैले एकताका कहिले पत्रकारले बिहे कहिले गर्ने त, अब झन्झन पो राम्री हुनुहुन्छ त तपाईँ त भनेर सोधो। अब मैले पनि के, म पनि त्यस्तै रमाइलो गर्ने मान्छे त छु नि होइन।
हो
ए भाइ 50 कटेपछि 55 माथि 60मा बिहा गर्छु, रमाइलै हुन्छ भनेर बोलिदिएको थियो। ती बुढाहरूलाई के रोग लाग्यो कुन्नी, त्यसपछिदेखि ती बुढाको म्यासेज उग्र छ। हेर्नुहोस् मलाई अब भन्नुको अर्थ माता भनेर गुरु भनेपछि म गुरु भेट्न गएँ, गुरु तपाईँ सुन्नु न एउटा कुरा चाहिँ सोध्नु मन लाग्यो, बिहा कहिले गर्नुहुन्छ भनेर सोध्ने त होइन नि त, तपाईँले पनि सोध्ने होइन कि मलाई बिहा कहिले गर्ने त्यो प्रश्न होइन, त्यो नाजायज प्रश्न हो कि।
होइन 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 होइन।
मैले बिहा गरौँ, म सुटुक्क गरौँला नगरौँला, के न टाउको दुखाइ कसलाई। मैले बिहा गरेँ भने 100 रुपियाँले बिहा गर्छु, माला आफ्नै बारीमा रोप्ने, सिँदुर कति रुपियाँ पर्छ थाहा छैन, यसो माला त्यस्तो त्यो माला भने उतोवाला माला क्या बुझ्नुभयो नि, अनि यसो चुरा सानो एउटा पोते। तर म बिहे किन गर्थेँ, गर्ने भए उहिले गरिहाल्थेँ। मन लागेन भन्नु होला फेरि तपाईँहरूले होइन, आफै क्वेसन गरियो होइन, अब मन लागेन त्यस्तो।
मन लागेन।
अब कुबेर सुवेदी पण्डितले मलाई उहिले 64 सालमा इन्टरभ्यू सोध्दा तपाईँ यति राम्री, त्यो बेला त राम्रै थियो नि त, ऊ यस्तो थियो हौ त्यो बेला, खै यता ल्याउनु त, देखाउनु त, देखाउनु त, यता ल्याउनु त, यता ल्याउनु, हजुर त्यही हो मान्छे म।
अहिले पनि राम्री नै हुनुहुन्छ नि। अँ, यो वाला हो? ओहो, मोटिउनु भएको रहेछ नि।
अनि त यहाँ हेर्नुहोस् त त्यो बेला कस्ती थिएँ, ल हेर्नु यहाँ यो केटी यही हो, देख्नुभयो साथीहरू, हेर्नुहोस् म कस्ती थिएँ, लकेट त्यस्तै हेर्नु, यी बाफ्रे केटी गोलो अनुहार हेर्नुहोस्, चाउरी परेर अहिले सकिएँ, के
कस्तो थिएँ म।
पुरै डिफ्रेन्ट।
कुरो हो। अनि हेर्नुहोस् न हिरोनी होइन, मलाई मन पराउने यति मान्छे थियो नि, त्यो लाइक के मेरो स्वर होइन, मेरो मसँग एकदम सबैसँग म्युचुअल होइन, मिल्न सक्ने,
पहिला त हिरोनी भन्दा कम हुनुहुन्थ्यो, एकदमै राम्रो।
मिल्न।
सबैसँग मिलनसार टाइपको होइन, सबैलाई मिलाउन सक्ने टाइपको चाहिँ क्षमता के मसँग अहिले पनि छ, हिजो पनि थियो र भोलि पनि हुन्छ। अब हेर्नुहोस् त बिचरा सबिता आचार्य, हेर्नुहोस् लुगा लगाई के कुर्ता लगाएको देख्नुभयो, एसएलसी दिँदाको होला यो लगभग। हेर्नुहोस् यहाँ यी लकेट हेर्नुहोस्, टिका हेर्नुहोस्, के आज आएर ढोङ्गी भएको हो म।
अँ,
कुरा गर्छन्, कुराको दुःख गर्ने मान्छेहरू छन् हौ यहाँ। ल यो फोटालाई त्यतै राखिदिउँ। अब गजल लेख्दाखेरि त्यो कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी भन्दाखेरि एउटा मान्छे चाहिँ कता कता नजर हुन्थ्यो मेरो पनि। मलाई त मन त अब म फ्रेङ्क हो, फ्रेङ्कली हो, फ्रेन्डली क्या, पुरै बोलिहाल्नु पर्ने, ए घमण्ड नगरी, त्यो घमण्ड त बोल्दैन नि त, मै हुँ भन्छ।
हो।
मैले कहिले मै हुँ भन्ने कुनै काहीँ कसैले देख्छ भने आओस् मलाई प्रश्न गर्नु। र मैले अघि नै तपाईँलाई भने त्यसको स्वभाव, त्यसको सोच, त्यसको कुसोच ती कुपात्र मान्छेहरूले मलाई गएर कमेन्ट गर्ने हो। मलाई गलत मान्छेले मात्रै कमेन्ट गर्छ, जबकि उहाँ वकिल तपाईँ पत्रकार गएर कमेन्ट त गर्नुहुन्न नि त। मलाई भेट्नुहोस् न, नभेटिकन कमेन्ट गर्ने? मैले कोही कसैको भिडियो राखेर ओइ तँ ढोङ्गी भनेको छु भन्ने अधिकार कसले दियो? त्यो धामी झाँक्री होस् या गुरु होस् या कुनै एबिसिडीलाई म छोड्दिनँ। खबरदारका साथ तपाईँहरूसँग जाँदैछु, म उजुरी गर्दैछु नि, फेरि याद गर्नु, दुई चारवटा भिडियो मैले अहिले तपाईँलाई देखाउँला। त्यो मान्छे पण्डितै हुँ भन्दो रहेछ, ज्योतिषीका नाममा कलङ्क आफू खरानी घसेर मलाई ढोङ्गी भन्ने, मेरो कपी गर्ने भविष्यवाणी, त्यसको बाउले मलाई जन्माएको छ। त्यसले गर्दा म सिधा बोल्छु, आए आउनुहोस्, नआए नआउनुहोस्, मलाई नआए पनि केही फरक पर्दैन हजुर, खानालाई दुःख हुन्न। करोड फ्यान फलोवर्स बनाइसकेँ, फेसबुकका होइन मनका। मलाई काम दिने कति वाट्सएप चलाउने छन्, भाइबर चलाउने छन्, फेसबुक कमैले चलाउँछन्। मेरो त खोइ के बुस्ट गरेर बनाएको फलोवर्स होइन, मेरो अटोमेटिक मेरा फ्यान फलोवर्सहरू धेरै हुनुहुन्छ। त्यही हो कुरो, म बोल्न सक्छु धेरै होइन।
जस्तो माता पछिल्लो समय चाहिँ अब होइन हाम्रो लामो कुरा हुँदैछ।